कोशी पर्छ गाइस। बर्खा मासको झरी पानी दर दरी। अहिले चाहिँ म फुपूको घरमा छु। पुरै पानी नै पानी हो। त्यो खेतबारीतिर हेर्नु त यस्तो भइरहेछ। हाम्रो गाउँ बस्ती नै डुब्ने बेला भइसक्यो। Everyone, good morning, welcome back to my vlog. So तपाईँहरूलाई आजको मेरो नयाँ स्टाइली भ्लगमा एकदमै धेरै स्वागत छ। I hope तपाईँहरू सबैजना सन्चै एकदम आरामै हुनुहुन्छ। म पनि सन्चै एकदम आरामै छु। बिहान बिहानै अनि भ्लग स्टार्ट गरिदिएको के, अनि आज चाहिँ बिहान बिहानै किनकि रातभरि पानी पऱ्यो नि त है, अनि त्यही भएर बिहान बिहानै भ्लग स्टार्ट गरिदिएको। नभए खासै अब बिहान बिहान त भ्लग स्टार्ट गर्ने, तर बिहान बिहानै चाहिँ भएको छैन है। फेरि म चाहिँ बिहान बिहानै भन्नु ठानेको थिएँ, यसो हेरेको त होइन पानी परेर मात्रै बिहान बिहानै भएको रहेछ नि, नत्र भने अहिले कति बजिसक्यो, 7-8 बजिसक्यो। अनि कहाँ बिहान बिहानै हुनु, 5 बजी उज्यालो हुन्छ, अहिले त 4 बजे, कहाँ 5 बजे हुनु। अनि भ्लग स्टार्ट गरिदिएको छु। फाइनली म चाहिँ टक्कसँगले सप्तकोशीमा आइरहेको छु। अहिले सप्तकोशी नभएर कुनै अस्ट्रेलियाको समुद्रमा आइरहेको छु। समुद्रमा आइरहेको छु। अनि समुद्रमा आउँदै गर्दाखेरि रातभरि, तर समुद्र होइन है फेरि, सप्तकोशी पनि होइन है, यसो जोक्स हानिदिएको। हाम्रो घर छेउमा चाहिँ सप्तकोशी नभनौँ होइन, तर पानी परेपछि चाहिँ सप्तकोशी नै भइदिन्छ के। सप्तकोशी त नभनौँ, तर पानी परेपछि सप्तकोशी जस्तै भइदिन्छ के। स्याहार पानी आउँदा वात्त यत्रो वाल्ल बढेर गुडुडुडु आउने होइन, समुद्र जस्तै भएर आउने, अनि फेरि 5-10 घन्टामा फेरि अनि घट्ने क्या, घटेर अनि सानो खोला बनिने, त्यस्तो खालको म समुद्र सप्तकोशीमा आइरहेको छु। अनि तपाईँहरूलाई अब सप्तकोशीको भ्यू म देखाउने गइरहेको छु, हेर्नुहोला। फाइनली देख्न सक्नुहुन्छ कोशी आयो आयो। वाउ वाउ वाउ। छाता चाहिँ फेरि मैले कहाँ छोडेको के, हेर्नु त यस्तो कत्रो बडा कोशी। बर्खा मासको झरी पानी दर दरी, तिम्रै काखमा बस्न पाइयो सधैँ यसै गरी। अनि तपाईँहरू पनि जो जुन ठाउँमा हुनुहुन्छ, बर्खा मासको झरी हो, पानी पर्छ, सतर्क अपनाएर बस्नुहोला। बाढी पहिरो पानीले गर्दाखेरि हाम्रो ज्यानै लान सक्छ। त्यही भएर हामी सबैजना नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सतर्क अपनाएर बस्नुहोला म भन्न अनुरोध गर्दछु। अब अरू त म के भन्छु र, त्यही हो बर्खा मासमा त्यही हो, बुझ्नुभयो होला नि त। अनि यसरी भेल आउँछ, पानी आउँछ, पुलै नाग्न आँटिसकेको थियो। अनि आज खेताला जाउँ भन्ने ठानेको थिएँ, भन्दै थियो खेताला पनि, ऊ पानी त उताबाट पसिदिँदो रहेछ, यता पसिदिँदो रहेछ नि त। अनि फेरि यहाँ घटेपछि उता गइदिन्छ। तर यहाँको माछाहरू कहाँ पुर्याइदियो होला यार, मैले मारी मारी खाने माछा कहाँ पुर्याइदियो होला है यत्रो भेल आउँदाखेरि। अनि ल त्यही हो, अब हेर्दै गर्नु होला भिडियो, सेरोफेरो म देखाउनेवाला छु। गाइस बेलुकादेखिको अविरल वर्षा परेको परेको अहिले बिहान 9-10 बजिसक्यो र पनि पानी रहन सकेको छैन। एकदमै ओभर धेरै परिरहेको छ पानी, हामीलाई बगाउने बेला भइसकेको छ। र देख्न सक्नुहुन्छ पानीको पानी नै पानी, एकदमै धेरै पानी छ यतातिर चाहिँ। यहाँनिर सम्म भूभाग भएको कारणले पानी जमेर यहाँनिर हामीलाई बगाउने बेला भइसकेको छ। घरभरि पानी आइसकेको छ, देख्न सक्नुहुन्छ। अहिले चाहिँ म फुपूको घरमा छु। ल गाइस पानी रहेन रहेन रहेन, 24 घन्टा पानी परिरहेको छ। अनि हेर्दा हेर्दै म यहाँ बस्दा बस्दै पानी पसिसकेको छ घरभित्र, तपाईँहरूले देख्न सक्नुहुन्छ। तपाईँहरूलाई मजाले म क्यामेरा घुमाएर देखाइदिन्छु।
घरभित्र पानी पसिसकेको छ। ओभरै धेरै समस्या झेल्नु परेको छ हाम्रो गाउँतिर चाहिँ। समस्यामा परिरहेको छौँ हामी, मार्कामा परिरहेको छौँ। 24 घन्टा अविरल वर्षा परिरहेको छ। अन्य अन्य ठाउँतिर डुबान देखिन्थ्यो, हाम्रै घरतिर अब डुबान भइसक्ने बेला भइसक्यो। ल साथीहरू, हेर्दा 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 हेर्दै बाहिर पस्दैछ, बाहिर पस्दा पस्दै भित्रै पनि पसिसकेको छ पानी हाम्रो फुपूहरूको घरमा चाहिँ। तपाईँहरूलाई म देखाइदिन्छु, यस्तो विडम्बना भइरहेको छ अहिले चाहिँ। हेर्नु त, यो सबै खाद्यान्नहरू भिजेर यता छ बेड, देख्न सक्नुहुन्छ। यो यसरी पुरै पानी नै पानी यस्तो भइसकेको छ। 24 घन्टा पानी परेको छ त, अनि के नहोस् त, अनि यस्तो छ। यस्तो पीडामा हामी समस्यामा बाँचिरहेको छौँ। देख्न सक्नुहुन्छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ है, हेर्न सक्नुहुन्छ। के गर्नु, यस्तै छ। यतातिर पनि ए हेर्नु त, ए नाम निशान छैन। ए यो हेर्नु न, यो खेतबारीतिर हेर्नु त यस्तो भइरहेको छ, सबै पुरै समुद्र भइरहेको छ। के गर्नु गाइस, जाउँ सिधाकोतिर जाउँ। ल अहिले भने गाइस म सडक सडक हिँडिरहेको छु, रोड रोड देख्न सक्नुहुन्छ, यस्तो पानी नै पानी छ सडक सडक पनि। आमामा घोडा घोडा पानी छ। यसरी पानी पानीमा हामी हिँड्दैछौँ। यो क्या है हरिराम जगत कृष्ण भने जस्तो भइरहेको छ। हजुर हजुर देखाइदिएको। हेर्नु त, यी घरमा पानी पसेर यता पस्नु आँटेर यसरी बाँस कसिराखेको छ। एकदमै धेरै विडम्बना भोग्नु परेको छ हाम्रो गाउँको वासीहरूले। हजुर विडम्बना भोग्नु परेको छ, एकदमै समस्यामा हामी यहाँनिर झेलिराखेको छौँ। देख्न सक्नुहुन्छ घरको अवस्थाहरू तपाईँहरूलाई म देखाइरहेको छु। यसरी म आमामामा चिप्लो छ कि के हो, आमामा त्यो घर त झन् डुबेछ कि के हो गाइस, म हेर्नको लागि जाँदैछु। देख्न सक्नुहुन्छ यता पनि छिरिसकेछ। ल आमामा सबै हाम्रो गाउँ बस्ती नै डुब्ने बेला भइसकेछ साथीहरू। प्रत्यक्ष रूपमा तपाईँहरूलाई मैले देखाइरहेको छु। बाटो साटो पनि बलुवा थुपारेर यस्तो बनाइदिइसकेछ। अहिले सडक सडकमा हिँडिरहेको छु। अहिले चाहिँ अलिक पानी पर्न थोरै अलिकति कम भइरहेछ, नत्र भने परिराखेको थियो। यतातिर त झन् कोशी नै भइसकेको छ। होचो जमिन भएको ठाउँमा त झन् कोशी जस्तै देखिसकेको छ, देख्न सक्नुहुन्छ। यहाँनिर ओ यता धान रोपेको छ कि छैन? रोपाइ सोपाइ देख्न सक्नुहुन्छ, बगाएर लगिसक्यो जस्तो मलाई लागिसकेको छ। अझै पनि पानी पऱ्यो भने यहाँनिर डुबान हुन्छ। हाम्रो गाउँवासीले चाहिँ एकदमै धेरै शास्ति भोग्न परिरहेको छ। के गर्नु अब प्रकृतिले अब यस्तै दिएको छ, यस्तै पानी पारिदिएको छ त हामी के गर्नु, जस्तो छ त्यस्तै भोग्नै पर्छ, के गर्नु यस्तै छ। अनि हाम्रो डाँडा डाँडामा घर हुनेहरूको त केही फरक पर्दैन, जस्तै अब होचो जमिन हुनेहरूकोमा चाहिँ एकदमै धेरै डुबान हुन्छ क्या। हाम्रो फुपूको घर त झन् यहाँनिर डुबाइसकेको छ, भित्र अघि पानी पसिसकेको देख्न सक्नुहुन्छ। अब हाम्रो घरको अवस्था कस्तो छ, अब म चाहिँ अब घरतिर जान्छु। ए यस्तो भइरहेछ है साथीहरू, के गर्नु गाइस। बल्ल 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 पानी रह्यो। यस्तो डेन्जर पानी पर्यो कि, यस्तो डेन्जर पानी पर्यो कि तपाईँहरूलाई मैले देखाइहालेँ डिटेल के कस्तो लाग्यो। पानी हाम्रोतिर चाहिँ यस्तो बवाल परिरहेको थियो। अनि तपाईँहरूकोतिर के कस्तो पर्दैछ मलाई पनि यसो भन्नु होला। अनि त्यही हो फ्याम्स। अनि अब आजको भिडियोलाई चाहिँ यतितिर इन हानिदिनु पर्ने हुन्छ। च्यानलमा जो जो नहुन्छ सब्सक्राइब हानिदिनु होला, छोटो मिठो कमेन्ट गर्नु होला। त्यही हो, नेक्स्ट भिडियोको लागि wait. Thanks for watching this video. Jay Nepal guys, bye bye.